हेलो, नमस्कार, गुड मर्निङ, सुप्रभात सम्पूर्णमा। र आज यो सालको प्रथम दिन, यो हाम्रो अङ्ग्रेजी क्यालेन्डर अनुसार र सालको प्रथम दिन तपाईँहरू सम्पूर्णमा नव वर्षको शुभकामना दिन चाहन्छु। आशा गर्छु मेरो यो शुभकामनाले तपाईँहरूको जिन्दगीमा सफलता, खुसियाली ल्याउनमा मद्दत गरोस्। ओके, र हुन त मान्छेहरू यति कन्फिडेन्स भएर आजको दिनमा विस गरिरहेको हुन्छ कि अब ग्रिट गरिरहेको हुन्छ, अरूलाई भनिरहेको हुन्छ, ह्याप्पी न्यु इयर साथी, ल है तिम्रो जिन्दगी दामी होस्, र साथी तिम्रो जिन्दगी होस्, र म तिमीलाई बधाई दिन्छु, म तिमीलाई शुभकामना दिन्छु। हुन त यो एउटा परम्परा हो। लगभग यो अब यस्तो कन्फिडेन्स, कतिले यस्तो कन्फिडेन्सले अब उयो गरिरहेको हुन्छ कि ह्याप्पी न्यु इयर भनिरहेको हुन्छ, मतलब एउटा उयो गरिरहेको हुन्छ, ग्रिट गरिरहेको हुन्छ, विस गरिरहेको हुन्छ होइन। जसमा ऊ अलादिनको चिरागको जिन हो क्या, जसमा उसले भनेको कुरा चाहिँ पुगिहाल्छ भनेर। अर्को पालि फेरि त्यो उसले विस दिएको साथी माया लाग्दो भएर उसको मागी मागी नआएको फेरि त्यस्तो सिचुएसनमा हामी देखेको छौँ क्या होइन। अब हामीलाई कति बेला साथीहरूले विस गर्छ कन्फिडेन्ट भएर, ल यो पालि चाहिँ तेरो दामी हुन्छ है, कन्फिडेन्स भएर क्या कुनै कुरो गरिदियो हो, विस गरिदियो, फेरि बादमा चाहिँ त्यही हो हालत त। र मैले भन्नु खोजेको चाहिँ के हो भने तपाईँहरूले यो नयाँ सालको हार्दिक शुभकामना तपाईँहरू सम्पूर्णमा र हार्दिक बधाई। तर एउटा कुरो हो, यो साल प्रत्येक दिन प्रत्येक पल कस्तो बनाउनुपर्छ त्यो तपाईँहरूको उपरमा छ। हो, हालाकि एउटा वेल विसरले, एउटा शुभचिन्तकले तपाईँलाई शुभकामना व्यक्त गर्न सक्छ, तर तपाईँको जिन्दगी के कस्तो हुनपर्ने हो त्यो तपाईँको हातमा छ। तपाईँको भाग्यरेखा हस्तरेखाले पनि हुँदैन, तर तपाईँको मेहनत, लगनशीलता र परिश्रमले तपाईँको जिन्दगीको फैसला हुन्छ। त्यही कारणले आफ्नो परिश्रममा विश्वास गर्नुहोस्। र आजको दिन है एउटा परम्परा नै छ, रीत नै छ। आजको दिन नव वर्ष झैँ तपाईँहरू होल विश्वले है, सम्पूर्ण विश्वले नै मनाइरहेको छ। यसरी नै तपाईँहरू पनि मनाउनुहोस् र तपाईँको जिन्दगीमा फलेफुले रहोस्। कन्फिडेन्टली भनेको होइन, र तपाईँहरू मेहनत गर्नु नछोड्नुहोस्। तपाईँहरू अझै परिश्रमी भएर काम गर्न सकौँ तपाईँहरू है, म पनि। र आउँदो 2026को बिहान है मर्निङमा पनि तपाईँहरूसँग यसरी नै बात गर्न पाऊँ है। ईश्वरसँग यही प्रार्थना छ होइन, गड अलमाइटीसँग यही प्रार्थना छ, साङ्गेसँग यही प्रार्थना छ, अल्लाह तालासँग यही प्रार्थना छ होइन, गुरु गोविन्द साहबसँग यही प्रार्थना छ। सम्पूर्ण ईश्वर गड सम्पूर्णले तपाईँहरूलाई आशिष दिउन्। धन्यवाद and have a nice day. तपाईँको जिन्दगी राम्रो।